भुइँतलामा छौँ। यो साइडमा हामी देख्न सक्छौँ काठबाट बनेको बोर्ड देख्न सक्छौँ होइन। त्यसपछि यता आइसकेपछि अब काठबाटै बनेका विभिन्न खालका कपहरू छन्, साना साना भाँडाकुँडाहरू छन् र सँगसँगै यो रोटी राख्ने भाँडो, यो काठबाट बनेको यो मसला बक्स हेर्नुहोस् कति राम्रो, कति आकर्षक। हाम्रा प्रविधिहरू यो हलो जुवा यो चिजहरूलाई पनि हामीले यसरी सङ्ग्रहित गरेका छौँ। अनि मोही पार्ने मदानी अब यहाँसम्म यहाँ आइपुगेपछि विभिन्न खालका डायरीहरू छन्, यस्ता खालका नेपाली कागजबाट बनेको डायरीहरू सबै यहाँ क्यालेन्डरहरू छन्। अब विभिन्न खालका कागजबाट बनेका डायरीहरू छन्। अब यो गइरहेको अब कुश भयो, मुन्जु भयो, बाबियो भयो, विभिन्न खालका घाँसबाट बनेका विशेषताहरू, यो रोटी राख्ने बक्स भयो यो होइन, विभिन्न खालका ढकियाहरू, सजावटका सामानहरू, हाम्रा नेपाली कला संस्कृति झल्कने खालका जात जातिका लुगाहरू छन्, कपडाहरू छन् हुन्छ होइन। यो ल्याम्पहरू भयो, विभिन्न थरीका बाँसबाट पनि यस्ता यस्ता खालका सजावटका सामानहरू यसरी बनाउन सकिन्छ। यो चाहिँ थाकल, यो तराई साइडमा बढी पाइन्छ। थाकलको पातबाट जो खेर जान्छ यसरी यस्तो खालको ब्यागहरू बन्छ। हाम्रो कला संस्कृतिहरू झल्कने खालका होइन, विभिन्न खालका टोकन अफ लभहरू पनि यहाँनिर हामी देख्न सक्छौँ। हेर्नुहोस् परुवा, यो पनि मसला बक्स नै हो। सधैँ भनेको यो विभिन्न खालको डाडु पन्युहरू, काठबाटै कपहरू छ होइन। यो चाहिँ स्वास्थ्यको लागि अत्यन्तै राम्रो। सबै यो नेपाली सेरामिक्सबाट बनेको, यो कटेरबाट बनेको चकटीहरू छ, साना साना घाँसबाट बनेको यस्तो खालको घाँस सबै खेर गइरहेका यो विभिन्न खालको प्लास्टिकहरू, चाउचाउको प्लास्टिक, बिस्कुटको प्लास्टिकबाट पनि यस्ता खालका ढकिया, यो थाकलको घाँसबाटै बनेको, सुपारीको रेसाबाट प्लेटहरू बन्छ। उपहार गर्ने सामग्रीहरू हेर्दाखेरि पनि यो आकर्षक हो। यसलाई कटहरको ल्याम्प भनिन्छ। बाँसबाट यस्तो आकर्षक खालको सामानहरू बनाउन सकिन्छ। यो सक्खरहरू छ, विभिन्न खालका गेडागुडीहरू छन्, दालहरू छन्, महहरू छन्, अचारहरू छन्, कोदोको बिस्कुटहरू छ होइन, ह्यामको चाउमिन छ, लक्सीको क्यान्डी छ, पुस्तकारीहरू, कोदो, जौ, मकैबाट बनेको कुकिज छ, तोरीको तेल छ, मसलाका विभिन्न खालका जस्तै गुलाबको फुलहरू छ, लालीगुराँसका फुलहरू छन्, त्यो ब्ल्याकबेरीहरू छ, जिम्बु, सेतो मरिच, तिलटिम्बु अनि ल्वाङहरू भयो, धनियाँहरू भयो, बेसारहरू भयो, जिराहरू भयो, अल्लोबाट बनेका जुत्ताहरू, कटनबाट बनेका विभिन्न खालका महिला पुरुष बच्चाहरू सबैको लागि जुत्ताहरू छन्। थाकलबाट बनेको, ढाकाबाट बनेको, कटनबाट बनेको, हेमबाट बनेको, अल्लोबाट बनेको मोबाइल पर्सहरू छन्, ल्यापटप ब्याग छ र हेमबाट बनेको विभिन्न खालका यो महिला तथा पुरुषको लागि ट्राउजरहरू छ होइन, विभिन्न डिजाइनको लागि न्यानो, गर्मीको लागि शीतल, यसरी जाडो यामलाई लक्षित गरेर उलनबाट बनेको, बाट बनेको साडीहरू हेर्नुहोस् यस्तो छन्। बच्चाहरूको लागि यो ढाकाबाट बनेको जात जातिको कल्चरल ड्रेसहरू, उहाँहरूको गरगहनाहरू सबै चिजहरू उद्यमी घरमा पाइन्छ। यो ब्याम्बो कटनका साडीहरू राम्रो छ, ओढ्नीहरू छ, भेडाको उनको रेसाबाट सबै साइजमा पाइन्छ। राडीपाखी यो चाहिँ असाध्यै राम्रो छ। यो बाहिर एक्सपोर्ट क्वालिटीको हो। यो सबैमा चाहिँ सबै कोटका यो कपडाहरू हो। ढाकाको कोटको कपडा भयो, यो अब अल्लो मिक्सहरू भयो, अब यहाँनिर हेमको कपडाहरू भयो, ढाकाको कोट, अल्लोको कोट, जस्तै हेमबाट बनेको सर्ट, विभिन्न खालको टोपीहरू हेर्नुहोस्, ढाका टोपीको भेराइटीहरू, यहाँ अल्लोको टोपीहरू छ, कछौरीहरू छ हेर्नुहोस्। यहाँ चाहिँ विभिन्न खालका प्रेम उपहार, मायाको चिनोहरू, यो सम्झनाको चिनो, टोकन अफ लभहरू सबै तयार हुन्छ। यहाँनिर उहाँहरूको नाम राख्न मिल्छ। यहाँनिर हामी सबै टोकन अफ लभै देख्न सक्छौँ। विभिन्न साइजका फ्रेमहरू, आँखी झ्यालहरू होइन, सजावटका सामानहरू, विभिन्न यो 5D आर्टहरू